कि दाइले यत्रो बडा चोप्टो बनाउन आएका। कति हटाउँछस् है त अनाच्छेस केटाले। हालो भाइ हो सुरै भैँसी टक्कर आएर मर्न लाग्छु।
जे गर्दा पनि त्यही देऊ नि अघि सर्च गर।
हजुर ठिक छ भाइ।
यहाँ छ। यसरी स्वाट्टै यसरी तान्ने पेल्सी हो त्यसो।
अहिले पाक्यो पानी हुने नि सहिलो हुने छ न मैले पनि। नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel Rupa भ्लगमा। एकदमै सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल कसको बाइक हो यो? कसको?
दुर्गीलाई गाह्रो।
दुर्गे दाइ कहाँको माथि यो? हजुर ल उक्ली, ल उक्ली उक्ली, ल चढ। बाबाको अन्त त अर्को हुन्छ उता। ल खा, केटाकेटीलाई बस्न सहिलो हुन्छ कि उखान्छाको भच्चा उस गरेको छ। हेलमेट लाउने हो कि? ल हेलमेट, ए तँ नचला, तँ नचला, ल हेलमेट ला। यता हेर त छोरो, उइ उइ हेलमेट बहादुर। बाबाको हेलमेट फुट्ला लिउ। कसको हो यो बाइक? माइलाको हो। त्यो चोचो यता हेर त, मुखै चुठे छैन हात त। अब चुट्न जाम यिनीहरूको, चुट्न जाम। यो होल्ने छ, जाम यिनीहरू। कति हटाउँछस् है त अनाच्छेस केटाले। बस्न मैले दिन्छु चस्मा। यो चस्माको पियानो अर्को कहाँ फालिदेऊ? खै यसको पियानो छोप्ला। के गर्ने छ अब? के गर्ने छ अब? पियानो कता फालिदिन्छ है? लगाएको छिटो छिटो गरेको तेरो नाटक के के हो? यस्तै हो र नि, यस्तै। यहाँ काना ओडिन्न केटा। खोला भाइ, खोला है, खोल। यहाँ काम गर्दैछु। ल त्यहीँ राख्ने, त्यहीँ हो कि यहाँ हो? यहाँ होला नि। कसले सिकाएको बाइक छ? बाइक चलाउन? हालो भाइ है, स्टार्ट त म त गर्दिनँ, बिग्रिन्छ। हाले हिँड घर है। अच्छा पख पख, अब नुनु गर्ने। त्यो चस्माले जाम, त्यो चस्माको बिहानो कता फाल्दैछस्, मार्ने हुन्छ तपाईँलाई। तँलाई बाबा, ए यहाँ रहेछ, यहाँले छिटो लिउ, बाबाको राखिदिउँ, लिउ
बाबा।
जमाऊ।
बा।
घर घर होइन र मैले चापेँ होइन, घर होइन। छोरा लागि रोजीबिनी बाइक दुईटा। हिँड खन्न, हिँड खन्न जामा,
बाबा।
खन्न पर्यो नि। यो वर्षको अन्तिम बिउ राखेँ, आज त भइन्छ बिउ राखेर नि। छोरो यिनीहरू कोदालो बोकेर आऊ, लतार्दै लतार्दै नाक आँस्यान छोड्दै।
धानको बिउ पनि उम्र्यो है, धानको बिउ अनि कोदाको बिउ। थाउला थाउला उम्रो त होइन। खरबारीले
परिहालेको खर्चिँदै खाँदै खर्चिँदै खाँदै यसमा त कोदो पनि छोडेको खाएन।
कुन त्यहाँबाट उता यहाँ खन्ने हो, यहाँ खन्ने। आऊ सी फाला नै छि पुछा सी पुछा सी पुछा नाम्रारी हेर त नाकैभरि।
ए लु।
ऊ अस्ति नै जिल्ला खाएका झार त के कस्तो छ झार। ओड्क्यो ओड्क्यो नालीभित्र यस्तरी यस्तो गरेर तानाको ल। तिमी बस हामी खान्छौँ, तिमीले बस हामी खान्छौँ है।
हजुर। खालि जे गर्दा पनि त्यही देउरी हात अघि सर्च गर।
हजुर ठिक छ भाइ, हजुर भाइ। ऊ पोलतिरको उखल, ऊ त पोलतिरको उखल त हो तिनी। जा झाँस ल फेरि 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 ऊ त पोलतिरको उखल, पोलतिरको उखल। काम गर्न आइक्यौ, काम गर्न आइक्यौ। झार त देख्ने हुन्न। अस्ति एक दिन उसो उखाल्यो सेबीको। आज पनि पानी आएको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो दिनदिनै पानी आएपछि नि हुन त, अब बर्खा लागेपछि पानी नआउने कुरो भएन। बरु बलेनी छुन्छ र हावा त लागेन, तर पानी आइसक्यो। म चाहिँ यहाँ सुत्न आइछु कोठिया। अब के काम भयो र बल्ल कति 2:12 गयो रहेछ। छिटै पानी आयो, पल्टिन्छु म चाहिँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। हेर्दै गर्नु होला भ्लग चाहिँ। भर्खर पानी परेर बिदो भएको कि फेरि बादल भरिन्ला हो, के हो यस्तो यो मौसम। आउला फेरि पुरै अँधेरो देखिएछ। अँधेरो हुन लाग्यो चाहिँ बल्ल कति बज्यो, 3:13 गयो। पारिया गाउँ त देखिँदैन क्या हौ, अलिअलि देखिने छन्।
सिक्नु पऱ्यो नि।
अरू बनाउन जान्न छैन
भाले
भाले लिएर हिँड्नु,
सिक्यो त
पकाउनु मात्रै जान्नु।
खुट्टैभरि रगत लागेछ नि त, पकाउन पनि जान्न ह। आज चाहिँ हाम्रो घर भाले खाने कार्यक्रम छ। काट्ने मान्छे हजुर, काट्ने मान्छे नि कडै हुनुहुन्छ है।
काट्नेवालालाई देखाइदिनु फेरि, काट्नेवालालाई देखाइदिनु। ए नखस भाइ,
ल हिँड्नु हिँड्नु,
खसी त काट्छु होइन प्रदीप, खसी
काट्नु नखसी त। ल हिँड्नु हिँडी यिनी दर्शकहरू
हिँड भाइ हिँड हिँड।
त्यही उहाँलाई गमला
पानी पाके ह,
धेरै पाके पनि थाला खान्छ न, त्यही राख ल
खल्सिन्न
भयो। अरू खल्छन् न
खल्छन् त जान्नुहुन्न त्यो भो हात डल्ला।
जाने डर्दैन यो रूपा आज। जान्छ अहिले।
यता यता लिउ प्रदीप, यहाँ लिउ प्रदीप, प्रदीप यता बाहिर गर न, यहाँ लिउ,
हालिदिउँ
रोकिनु है।
त्यहाँ फोहोर हुन्छ, सिक्नु पर्छ को
ए पोललाई
तातै रहन्छ।
भक भक्ति भक भक्ति पकाइदिउँ मैले।
नत्र नानी भाइ लोड त मैले लोटेको हो कि होइन।
ल हात हाल्नु त, यस्तरी हात हाल्नु त।
यता लियो त प्रदीप बाहिर लियो, खुट्टा चप्पल धोला, यस्तो चप्पल धोर।
खुट्टा धुनु पच्छ।
आमा कान्छन् नसला।
पाके छैन पानी पाके छ, खल्ती पाकेको थियो।
बाबा बाबा आमा
तायो कि
उलिउको होइन कागज सागज लिँदै यो उ खाल्नुहुन्छ एकछिन।
थाल ऊ त्यहाँ छ, कता गयो है? त्यसलाई सुरुवाल फेरिदिनु भन है।
आज पोथी काला रहेछ, कहाँबाट बाख्रा काट्नुहोस्। हो यसरी त यसलाई यसो गर्नु हो यी हो बात्तै हो त्यसरी।
हो त्यस्तै त सुत्केरी आएकालाई उसले सागरले छिनालिदियो, अरू मैले बनाएँ कि
अँ कहिले
मैले
मलाई त पकाउन नि आउँछ।
अर्झे बुवा हुनु, बुवा बुटोल जान थियो, छिनी छैन आएसम्म न त बनाउँछु।
अब यस्तो पछि यो भिजेन हाल्ने अलिक पछि यता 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 पानी कम भयो क्या कसले
ल्याइदिउँ।
कालो भएर जान्छ कि झन्।
यो त काम त फालिदिएको के र।
यो कालो फाल्ने हो।
के कालो त्यो त रगत होला नि जमेर पानीले गर्दा, तातो पानीले गर्दा। ध्वजा, ए ध्वजा भन्न आउँछ, बत्ती काट्ने धागो त्यो कान्छा बुवाले भन्न थियो अरे, त्यही भएर।
तपाईँले हेर्नु हाल्दैन त्यो छैन।
अब यसो छ यहाँ छ यसरी स्वाट्ट यसरी तान्ने पेल्सी हो त्यसो हो।
अहिले पाक्यो पानी हुने नि सहिलो हुने छ न, मैले पनि सिक्न पर्यो।
ए ए ल्याएर देखिस्, ए ए गयो नि, ए ल्याएर देखिस् नि, ए यहाँ हाल्ने अब यसलाई
सट्ठ जाने। ए त्यो कागजमा त्यो हुत्ला राख्नलाई हो।
के पो यहीँ हालेर लास्टमा यसरी
होइन फोहोर हुन्छ यहाँ हाल।
पानी बनाउनु जान ह,
कुखुरा काट्ने छैन, ए हो काट्ने छैन। ल यसरी स्वाट्ट सर तलसम्म तान्ने,
पाकेको अलिक खल्केको पानी हुने नि त सहिलो हुने छ त।
छाला जान्छ कर
गएन छाला त
जान्छ।
यो बुढो भएर हो।
कुन बुढो त भयो क्या हो।
छाला त लट्टै जान्छ हौ।
पोहोरका जेठाको हो, अहिले जेठा एक वर्षको भयो।
ल अब यता फर्काउने यता,
त्यो पालिकाले ओह्रालो दिएको कुखुरो हो यति
ए अब यहाँ छोप्ने, यहाँ यहाँ छोप्ने।
कुखुरा अहिले खाने होला।
ठिक हो। फुल पार्छ कि अन्डा राखे एक गोजेरो त रहेछ, खानै दिने हिँड्छन् कुक।
ल हो माथि तान्ने। अँ मनिषले कति काट्थ्यो ल
माथि राखेको केटा यसले काट्यो, यसले
अँ यसले सिकाएको कुरा आज सिक्नु पर्छ क्या यस्तो यस्तो त गाउँमा मान्छे छैनन् अब।
अँ काट्न
ए यसलाई च्याप्पै यहाँ छोप्ने,
हो। को छ र त गाउँमा मान्छे नि, त्यही कान्छो त हुनुहुन्छ, त्यही नि स्कुल जानुहुन्छ।
तान्ने यसलाई यसरी हेर त,
ल
माथि रमाइलो
ए ए अझै भएन केटा चरप्प छोप्ने हो।
लत्तै
ए
केटाकेटी यही त
बुढा बुढा हुन है आज केटाकेटी भयो भने नसोध्नु।
किन
यहाँ एउटाको ज्यान ल्याउने हुन अब कहाँ केटाकेटी भनेर भयो तपाईँलाई। अब
अहिलेसम्म कति त काटेको यसले जाऊ एउटा कुखुरा होइन बज्यू।
एउटालाई चाहिँ मैले लात्तीले हालेर मारेको।
मैले कति मारेको
मादरे घरको त यस्तो काम त गर्छन् क्या केटा छोरी।
थुन्न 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 नसकेर उचालेर झ्याक्ने अनि मर्तेर मम्मी कुखुरा मऱ्यो भन्थे।
कुकुरको कुकुरै गर।
खानालाई
मैले हेरेँ एकचोटि
रिस उठेर थुन्दाखेरि नआएर झ्याक्ने उचालेर
सानो छोडेछ
यहाँ आऊ त यहाँ
अनि मम्मी अन्त कुखुरा मऱ्यो भन्दै।
लाखा
भाइ नउचाल त नानी,
पल्ला पटायो भएको।
त मिछेको मिछेकोहरूको दबाई बाँध्दैन भन बान्नको भरे हो।
बरे त भयो र, भरे त भएन कि हुन्छ र, भोलि बिहान बाँधिदिने हो को चाँडै, फेरि यो नउठ्न नि पाउनु। ए त टोपी मिलाएर लाउ
आज आइ
यस्तो यस्तो गर्नु, यस्तो अब यसलाई यस्तो तान्ने, यसरी यसलाई तङ्ग्राउने हो, त्यहाँबाट तान्ने यसो यता तान्ने हो, त्यता अँ अलि माथि आएर तान्ने, यसलाई यहाँ छोप्ने, यहाँ पहिला सुरु गर्ने, यहाँ त्यहाँबाट यसो तानेपछि यो ए
ल। यी लाग्यो कुकुर।
लागेन लागेन चिची कसले काट्यो बा?
यसलाई ए गयो नि।
मैले फेरि यहाँ यसो गर्ने भए उहाँ माखा लाएर मैले यहाँ यसो गर्ने धपाउने,
कसले काट्यो भन त?
ल ए
धेरै लामो हुन्छ।
कसले काट्यो है छोरो?
यिनले चिची
यसको झोल खान्छन् कि
मेको हो,
झोलै खान्छ।
झोल खान्छन् कुखुराले?
लोकलको त झोल खान्छन्।
मैले त लाइन आएन न, मसला त्यसमा पिस्न त गइने।
हजुर
हिजो माछाको खाएन, ऐ राखिदिएको त खायो। मैले चाहिँ मसला प्याज लसुन काट्छु।
आउको आउ किन त्यसो गर्छु त बा तिमी? हेर त दुईवटा बाबाले काटेको
अहिले त घाम लाग्यो फेरि, यो पानी पनि कतिखेर पानी आइदिए गर्छ, कतिखेर घाम लाग्छ।
हेर त दुईवटा बाबाले च्याट्ट पारे।
मामा आउनुहुन्छ।
आउ ल
मामा त आउनुहुन्छ। ल
यो यहाँ आफ्नो भाग हुन्छ होइन, यसलाई यसरी काट्ने, यो काट्ने हो, ए आफ्नो भाग काट्यो नि,
फुलेको मात्रै हुने रहेछ त्यसले त होइन,
ए ए यो आफ्नो भाग हुन्छ यहाँ हो।
पट्ट गइहाल्यो अनि।
अनि यहाँबाट लाने, यहाँबाट यस्तो बनाउने, ए यहाँ जाँदा आफ्नो ठाउँ हुन्छ, ए यहाँ सानो सानो हड्डी हुन्छ यत्नामै, ए देखिस् नि, बास फिलो आयो।
छक्क पार्नु।
एउटा
यी बोका काट्दाखेरि यसरी हान्ने,
किन
किन हान्नुपर्छ साँच्चै खान्छन्
अनि यो ठ्याक्क यस्तो। यी देखिस् नि, यी
त त्यति छालाले ओढिँदो रहेछ भाइ। के हो त्यो
अब यसलाई
झर्दो अनेक हाल्नुहुन्छ।
है दाइ?
है
यो के हो यो?
ए बोसो
ए बोसो पोग्लेर होला डढाल्दा।
ए ल अब यहाँ अलि तन यस्तो गराइदिएपछि पर्खे, यस्तो गर्दैছি आफ्नै ठाउँ हुन्छ यहाँ, पर्खे पर्खे पर्खे। ए देखिस् नि
त्यो बोसो बोसो
यो के हो?
बोसो
बोसो पोग्लेर हो।
यत्रो बोसो अनि हेर पोलेको पुरै
धेरै खाएको रहेछ रूपाजीले।
बोसै बोसो।
पो एक वर्षको भयो कुखुरो।
ल त्यहाँबाट यो ए यो छ हो, यसको पनि यहाँ आफ्नो भाग हुन्छ।
त
यहाँ यस्तो गऱ्यो भने यसको नि अलिकति तानेपछि के हुन्छ, आफ्नो ठाउँ आउँछ। यहाँ हड्डी हुन्छ आफ्नो, ठ्याक्क हान्नै पर्दैन यसको।
खुकुरले जसले काट्दैन को
ए ए
अलिअलि सिक्नु त पर्छ को यो काट्न त।
ए अब ए आफ्नो आफ्नो ठाउँ आयो नि।
अब यसको पालि
अब यसको पालि यहाँ यति काटेन।
चट्ट
ए
मैले गर्दन त छिनाल्दै त उल्टै काट्न सक्ला।
ए अब यसलाई
त्यो त तपाईँले त अर्धा प्याउस उसले काट्न आयो।
ए देखिस् नि, त्यहाँबाट अब यसलाई यस्तो गरिदिने। ए यो पनि के अरे एक भाग छुट्यो, भागभरि छुट्यो। अब त्यहाँ यसको नि यहाँ भाग हुन्छ यसको। ए हड्डीभरि एकतिर हुन्छ,
मासु हुने भने यता त गराउनु।
मासुभरि। ए ए ल सबै भाग छुट्यो नि।
यो त उसो
अब काट्ने,
ए
लाउनु अब मन्टो
यहाँ मन्टो काट्ने। ल।
मलाई त नदेखाउनु है रूपाजी, म भाइरल हुन चाहन्न।
म त्यति भाइहाल हो कि। मैले चाहिँ यहाँ अहिले मासु पकाउँदैछु। आज कुखुरो काटेको, बाख्रा काट्ने भन्दै हुनुहुन्थ्यो, पर के हाल्ने बाख्रा काट्न आएन अनि कुखुरो भए नि ढलाएको। हिजो माछा आज कुखुरो। के अरे मासु त खान पर्यो नि। जिन्दगीको गोरेटोमा बसेर आफ्नो भ्लग आफै हेर्दैछु, कसैले हेरिदिन्न नि, त्यही भएर तपाईँहरूले हेरिदिने गर्नु। म देख्छु खिचिन आइछु नि, यसलाई एकैछिन ढाकिदिन्छु अनि पछि भेट्नुपर्छ ल। मासु चलाउँदै थिएँ कि दाइले यत्रोबाटै चोक्टो बनाउन आएछ, अरू सानो साना छन्, यो भएर यो यत्रोबाटै चोक्टो दाइलाई चाहिँ दिने यो चोक्टो। यो ऐनो यस्तो कालो भएछ, कालो गरे किन भन्नु, किनकि गाउँको ऐनो यस्तै हो। आजभोलिको एकैछिन त के हुन्छ बुझ्नुहुन्छ नि त कुरोकानी। अनि मैले चाहिँ हिजो आलु त धेरै खाएछु कि भिडियो बनाउँदै खाने गरेँ, अब हौसुरेको हौसुरै भैँसी टक्कर आएर मर्न लाग्छु। त्यही भएर पाएँ भन्दैमा गम गम नखानु होला तपाईँहरूले, पखाला लाग्ने उर्ने गर्छ यसले चाहिँ, त्यसरी खानु हुन्न। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। भेट्नुपर्छ अर्को ब्लगमा, त्यतिन्जेलको लागि bye bye, have a sweet dream, good night.